यस कार्यक्रमका सभापति ओम मुदलज्यू, जो आदिवासी जनजातिको अध्यक्ष पनि हुनुहुन्छ, यसमा चाहिँ मलाई यहाँ बोलाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्यो भने हाम्रो भाषणभन्दा सबै नाचगाना हेर्न आउनुभएको, सुन्न आउनुभएको हो। त्यसै तपाईँको धेरै समय लिन म चाहन्न। साथीहरू, विश्व आदिवासी दिवसले मलाई निमन्त्रणा गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। संयुक्त राष्ट्रसङ्घले 1953लाई विश्व आदिवासी वर्षको रूपमा घोषणा गरेपछि प्रत्येक वर्ष विश्व आदिवासी दिवस मनाउँदै आएको छ। यसै सन्दर्भमा नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले आदिवासीहरूको वैयक्तिक तथा सामूहिक अधिकारको विषयलाई निरन्तर रूपमा उठाउँदै आएको छ। यसका साथै परम्परागत ज्ञान, सिप र पेसाको संरक्षण प्रबन्धको सुनिश्चितता, आदिवासी जनजातिको परम्परागत वेशभूषालाई न्यायोचित सम्मान, संरक्षण र सम्वर्धन, चाडपर्वलाई राष्ट्रिय पहिचान गरी समानताको प्रत्याभूति हुने जस्ता आवाजहरू उठाउँदै आएको छ। आदिवासी जनजातिको हक हित र समस्याका लागि संविधान र कानुनले नै विशेष व्यवस्था गरेको छ। विशेष गरी 62-63को जनआन्दोलनपछि आदिवासी जनजाति सङ्गठित रूपमा आफ्नो अधिकारको लागि अगाडि बढेको अवस्था हो। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भई नयाँ संविधान जारी भएपछि समान अधिकार, समान अवसर, सुविधाको सुनिश्चितताका लागि ढोका खुलेको छ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्तहरू उपलब्धिहरू नयाँ संविधान मार्फत प्राप्त भएका छन्। संविधानको प्रस्तावनामा नै सबै प्रकारका विभेद, उत्पीडन अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने शपथ गरिआएको छ। नेपाली काङ्ग्रेसले आफ्नो नीति, कार्यक्रम र घोषणा पत्रमै विषयमा प्रतिबद्धता व्यक्त गर्दै आएको छ। आदिवासी जनजातिको आत्मसम्मान, सहअस्तित्व र मर्यादाका लागि नेपाली काङ्ग्रेस सधैँ संवेदनशील छ। शिक्षा, स्वास्थ्य, रोजगारी, समावेशिता, सहभागिता जस्ता क्षेत्रमा समान पहुँचको सुनिश्चितताका लागि सबैले सामूहिक पहल गर्नुपर्छ र प्रयत्न पनि गर्नुपर्दछ। आदिवासी जनजाति उत्थान प्रतिष्ठानलाई अझै बढी स्रोत साधन सम्पन्न बनाएर अझै सशक्त बनाउनु पर्ने आवश्यकता रहेको छ। आधारभूत अधिकारका लागि सरकार, राजनीतिक दल मात्र नभई स्वयं आदिवासी जनजाति समुदायको पनि दृढ इच्छा शक्ति आवश्यक छ। यसका तपाईँको इच्छा शक्ति भयो भने अगाडि बढ्यो भनेदेखिलाई झन् सजिलो हुन्छ भविष्यता पुरा गर्नका लागि। मुलुकमा राजनीतिक परिवर्तन भएको छ। अब सामाजिक परिवर्तनको क्षेत्रमा हामी सबैले हातौँला गर्दै अघि बढे निश्चय पनि हामी त्यही सोही गन्तव्य पुग्न सकिन्छ। यहाँ आएका विचार र विभिन्न सुझावलाई मैले गम्भीरतापूर्वक लिएको छु। आदिवासी जनजातिको हकहित र रक्षाका लागि नेपाली काङ्ग्रेस सदैव यहाँहरूको साथमा छ। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
किन भन्दाखेरि मैले यो त्यसै बोकेर आएको होइन। हाम्रो चाहिँ अध्यक्षज्यूले उहाँले चाहिँ बोल्ने क्रममा उहाँले सविस्तार सबै कुराहरू यो चाहिँ आदिवासी जनजातिको लागि नेपाली कङ्ग्रेस पार्टीले के के गरेको छ भन्ने कुरा यी उहाँले चाहिँ बोल्दाखेरि नै उहाँले चाहिँ क्लियरली र त्यसमा पनि आज विशेष गरेर हाम्रो चाहिँ प्रमुख अतिथिज्यूकै जो हुनुहुन्छ उहाँकै नेतृत्वमा सरकारमा हुँदाखेरि यो कदमजङको यो चाहिँ जुन अवधारणालाई अगाडि बढाउनुको लागि यो चाहिँ पार्टीको चाहिँ मेनिफेस्टोमा भएको कुरालाई सरकारमा हुँदाखेरि कार्यान्वयन पक्षमा चाहिँ लग्ने काम उहाँकै नेतृत्वमा भएको कारणले गर्दाखेरि पनि आजको यस समारोहको एउटा चाहिँ विशिष्ट रूपमा एउटा चाहिँ महत्त्वपूर्ण समय हो यो चाहिँ उपस्थिति रहेको मैले चाहिँ सम्झेको छु। म खास गरेर यो चाहिँ जुन हामी चाहिँ यो चाहिँ आज यो विश्व आदिवासी यो चाहिँ जुन दिवस मनाइरहँदाखेरि तपाईँ हामी सबैले के एउटा कुरा बुझ्नु पर्यो भन्दाखेरि अब यो समय नै कस्तो छ भन्दा अलिकति हामीहरूले जुन प्राप्त गरेका जुन अधिकारहरू हो ती अधिकारहरूको चाहिँ महत्त्वलाई चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। यो 17 सालको चाहिँ कु हुँदाखेरि यो चाहिँ निर्दलीय पञ्चायती व्यवस्थामा के भएको थियो? के नेपालका यो बहुजातीय, बहुभाषिक, बहुधार्मिक भन्ने कुरा थियो र? र चाहिँ यसमा हामीले चाहिँ सोच्नुपर्छ, बहुदलीय व्यवस्था आइसकेपछि न र त्यसमा पनि यो चाहिँ 72को चाहिँ जुन संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी गरेको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गरिसकेपछि नेपालका तमाम सबै आदिवासी जनजातिहरूले आफ्नो चाहिँ अधिकार प्राप्त गरेर ती अधिकारको सीमाभित्र बसेर हामी चाहिँ बडो संवेदनशील भएर संयमित भएर हामीले चाहिँ आफ्नो अधिकारहरूलाई चाहिँ सदुपयोग गरेर हामी चाहिँ अगाडि चाहिँ बढ्नु छ। हाम्रो अब चाहिँ बोल्ने क्रममा तथ्याङ्कमा चाहिँ भनेको छ आदिवासी जनजातिहरूको यो चाहिँ जुन ब्युरोक्रेसीदेखि लिएर अरू क्षेत्रमा चाहिँ कमी प्रतिनिधित्व भइरहेको छ, तर नीति निर्माण गर्ने थलोमा संसदमा त्यो चाहे चाहिँ सङ्घीय संसद होस्, प्रादेशिक संसद होस् या स्थानीय सरकारी तहमा किन नहोस्, त्यहाँ चाहिँ यो चाहिँ उल्लेखनीय रूपमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व चाहिँ छ। तर त्यतिमै हामी चाहिँ चित्त बुझाएर बस्नु अवस्था पनि छैन। अझ बढी हामी चाहिँ संयमित भएर र चाहिँ यो चाहिँ जुन पाएको अधिकारको महत्त्वलाई बुझेर आफूले चाहिँ निर्वाह गर्नुपर्ने जिम्मेदारी त्यो चाहिँ जुन छ त्यो जिम्मेदारीलाई बोध गरेर हामीले चाहिँ आफ्नो चाहिँ कामहरूलाई चाहिँ गतिविधिहरूलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र विशेष गरेर आजको यो 31औँ यो चाहिँ जुन आदिवासी दिवस छ, यो आदिवासी दिवसको उपलक्ष्यमा यहाँ चाहिँ भनौँ नेपालमा रहेका र संसारभरिका आदिवासी जनजातिहरूले यो चाहिँ मनाइरहेको छ र चाहिँ यस उपलक्ष्यमा म सम्पूर्ण आदिवासी जनजातिहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र प्राप्त गरेको अधिकारहरूलाई यसको महत्त्व बुझेर आफ्नो चाहिँ भनौँ न अब यो चाहिँ जुन हाम्रो चाहिँ अहिले चाहिँ यो जुन हाम्रो संस्कार संस्कृति र चाहिँ जुन हाम्रो चाहिँ परम्परा हो, यो आदिवासी भन्न साथै आदिकालदेखि हाम्रो चाहिँ समाजले त्यसलाई चाहिँ बोक्दै आएको त्यो संस्कृति संस्कारलाई पनि हामीले चाहिँ नबिर्सिकन फेरि चाहिँ यो चाहिँ जुन समयको परिवर्तन अनुसार माग गरे बमोजिम हामीहरूले पनि के हो भन्दाखेरि यो आधुनिक चुनौतीहरूसँग जुन प्रविधिमा आएको चाहिँ परिवर्तन, जुन समाजमा आएको सोचाइमा परिवर्तन छ, त्यसलाई चाहिँ ख्याल गरेर हाम्रो चाहिँ आदिवासी जनजातिहरूको यो चाहिँ जुन अब हाम्रो चाहिँ मुख्य यो चाहिँ जुन चासो हो, त्यो चासोले चाहिँ मुद्दालाई चाहिँ अगाडि बढाउने क्रममा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अत्यन्तै राम्रोसँग यो चाहिँ जुन यो हाम्रो चाहिँ आजको दिनमा यो नेपाल यो चाहिँ लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको आयोजनामा यो भव्य कार्यक्रम सफलताका साथ गर्नुभएकोमा उहाँहरू सबैलाई अध्यक्ष लगायत सम्पूर्ण अब पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सबैलाई हार्दिक बधाई दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, जय नेपाल।
कार्यक्रमहरू अवलोकन गर्ने इच्छा आकांक्षा साथीहरूको ज्यादा छ, त्यसकारण ज्यादा लामो भाषण गर्ने कुरा उचित हुन्छ भन्ने मलाई लाग्दैन। म सबैभन्दा पहिला नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले आज अत्यन्त महत्त्वपूर्ण कार्यक्रम गरेको छ। 31वां विश्व आदिवासी दिवसको अवसर पारेर जुन कार्यक्रम यहाँ आयोजना भएको छ, यो अत्यन्त उत्कृष्ट कार्यक्रम छ र यसले नेपालमा पनि आदिवासी जनजातिको हक अधिकारहरूलाई सुनिश्चित गर्नका निमित्त र आगामी दिनमा आदिवासी जनजातिको समग्र विकासका निमित्त यस्ता कार्यक्रमहरू अत्यन्त महत्त्वपूर्ण हुनेछन्। त्यस अर्थमा यो कार्यक्रमको म प्रशंसा गर्दै आदरणीय साथीहरूलाई धन्यवाद दिँदै आदिवासी जनजातिका सबै मागहरू तपाईहरूले यहाँ अघि ओमजीले राखिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिलेको संविधानमा आदिवासी जनजातिका के कस्ता विषयहरू समेटिएका छन् र आगामी दिनमा के गर्ने भन्ने कार्यपत्र जस्तै ओमजीले प्रस्तुत गर्नुभएको छ। त्यो कार्यपत्रमा उल्लेखित मागहरू पुरा गर्नका लागि आजको दिवस कोसेढुङ्गा साबित हुन सकोस्, यसले सबैलाई प्रेरणा दिन सकोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ साथीहरूले धेरै कुरा पहिला भनिसक्नु भएको छ। मुख्य राजनीतिक कुरा आङ्गेलुजी लगायतको साथीहरूले भन्नुभएको छ। नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक राष्ट्र। हामी विभिन्न धर्म, विभिन्न जाति, विभिन्न वर्ग, विभिन्न समुदायमा विभिन्न भाषा बोलेर विभिन्न भूगोलमा हामी बसेका छौँ। तर हामी सबैलाई राष्ट्रियताको भावनाले एक सूत्रमा आबद्ध गरेको छ र अहिलेको संविधानले देशमा रहेका सबै धर्म, जात, जाति, वर्ण, समुदाय, लिङ्ग र भूगोललाई उचित ढङ्गले विभिन्न स्थानहरूमा प्रतिनिधित्व गराएर एउटा समावेशी चरित्रको राज्य निर्माण गर्ने काम अहिलेको संविधानले गरेको छ। र यो संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको हुनाले यो संविधानले समग्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने काम भएको छ। त्यसो भएको हुनाले आजको मुख्य राजनीतिक मुद्दा भनेको यो संविधानको रक्षा गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्यलाई थप उन्नत ढङ्गले अगाडि बढाउनु पर्ने, सुदृढ गर्नुपर्ने र कार्यान्वयन गर्नुपर्ने आजको मुख्य राजनीतिक विषय हो। नेपाली काङ्ग्रेस र अहिले नेपाली काङ्ग्रेस समेत समावेश भएको सरकारले यो संविधानको रक्षा, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र समावेशी चरित्रको राज्य निर्माण गर्ने विषयलाई सुदृढ गर्ने, रक्षा गर्ने, संविधानको कार्यान्वयन गर्ने कुरामा हामी दृढताका साथ अगाडि बढेका छौँ। यसमा देशभरिका सम्पूर्ण आदिवासी जनजाति साथीहरूको सहयोग, सल्लाह आवश्यक छ। म यो आग्रह गर्न चाहन्छु। यदा कदा संविधान उल्ट्याउने, हिजो देशका जनताले परिवर्तन गरिसकेका व्यवस्थाहरू गणतन्त्रको ठाउँमा राजतन्त्र स्थापित गर्ने लगायतका कुराहरू उठ्ने गर्छन्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आजको गणतन्त्रको व्यवस्थाले आदिवासी जनजातिलाई जुन सम्मान, जुन राजनीतिक प्रतिनिधित्व, जुन पहिचान दिएको छ कि हिजोको व्यवस्थाले त्यो दिन सकेको थियो। आजको संसदको उपस्थिति हामीले हेर्दा हिजोको व्यवस्थाको भन्दा हामी कति अगाडि बढिसकेका छौँ। त्यसो भएको हुनाले यो संविधान बदल्ने, फेर्ने, व्यवस्था बदल्ने कुरा यो कुनै पनि हालतले आदिवासी जनजातिका पक्षमा, कुनै पनि यो देशका जात, जाति, धर्म, सम्प्रदाय, लिङ्ग र भूगोलमा बसेका मानिसहरूको हितमा हुन सक्दैन। यो कुरालाई हामीले यस्तो दिवसमा अत्यन्त गहिराइका साथ बुझ्न जरुरी छ र तदनुरूप कार्य गर्नुपर्छ भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देश कति सुन्दर छ, यतिका संस्कृति, यतिका भाषा, यतिका जात जाति, यतिको विविधता जुन हाम्रो सम्पत्ति हो, हामीले यही झाँकीका रूपमा, सांस्कृतिक कार्यक्रमका रूपमा देख्यौँ।
यसलाई बचाउन जरुरी छ, यसको विकास जरुरी छ, संविधानको रक्षा जरुरी छ। नेपाली काङ्ग्रेसको आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजी प्रधानमन्त्री भएकै बेलामा आदिवासी जनजातिका लागि तमाम राम्रा काम भएका कुराहरू यहाँ उल्लेख भएका छन्। मैले ओमजीलाई अनुरोध पनि गरेँ, हामी काम गर्छौँ तर प्रचारको कमी हुन्छ। जुन तपाईँले यो दस्तावेज बनाउनु भएको छ, यो देशभरि यस्तो दस्तावेजहरू जान जरुरी छ। कतिपय मानिसहरूले कामै नगरेर यहाँ हल्ला गरेर राजनीति जित्ने कुरा गरिराखेका छन्। नेपाली काङ्ग्रेस काम गर्छ, हल्ला कम गरेका कारणले पनि हामी पछि परेका छौँ। अनावश्यक हल्ला गर्नुहुन्न, नभएको काम भन्नुहुन्न, नगरेको कुरा भन्नुहुन्न, तर नेपाली काङ्ग्रेसले गरेका कुराहरूको पनि प्रचार गर्न जरुरी छ र आगामी दिनमा पनि आदिवासी जनजातिका लागि के गर्नुपर्छ, काङ्ग्रेसले पनि त्यसमा गम्भीरतापूर्वक सोचेर अगाडि बढ्नेछ र अहिलेको सरकार पनि त्यसमा गम्भीरतापूर्वक अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म धन्यवाद भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
बनाउने काम भइरहेछ। पार्टी सभापति यहाँ हुनुहुन्छ। हाम्रो चाहिँ थपथलाहरूलाई, हाम्रो भूमिहरूलाई आज चाहिँ सरकारले ओगटेर हाम्रै भूमिमा हामी प्रवेश गर्नलाई ट्याक्स तिर्नुपर्ने चाहिँ जमाना आइसकेको छ। उदाहरणको लागि तपाईँ एउटा भन्छु, त्यो देशको सगरमाथा 8848 मिटर अग्लो हिमालको नाममा सगरमाथा राष्ट्रिय निकुञ्ज बनेको छ। त्यो सगरमाथा राष्ट्रिय निकुञ्जमा त्यहीँको शेर्पाले भारी गर्दा 500 तिर्नुपर्छ, त्यहीँको शेर्पाले चाहिँ टुरिस्ट गाइड गर्दाखेरि 1500 तिर्नुपर्छ। त्यो न्यायिक हो त? हाम्रै थपथलामा हामीले ट्याक्स तिर्नुपर्छ। त्यो कुराहरू चाहिँ हट्नुपर्छ। आज यो देशको दुईटा ठुलो दलहरू मिलेर सरकार बनेको छ। पार्टी सभापति यहीँ हुनुहुन्छ। सात दल सात बुँदे सहमति भयो भने के बुँदे सहमति भयो हामीलाई थाहा छैन। एक बुँदे सहमति चाहिँ बाहिर आएको छ। त्यो के हो? संविधान संशोधनको कुरा हो। संविधानको संशोधनको कुरा गर्दाखेरि 2072 सालको संविधानले नेपालका आदिवासी जनजातिहरूलाई धेरै कुरा दिएको छ। ती धेरै कुरा दिएकोमा हामी अब संरक्षित गर्ने पक्षमा गइरहेको छौँ। तर धेरै कुरा दिए पनि कार्यान्वयन भएको छैन। यो सरकारले कार्यान्वयन गर्नुपर्छ। कता कता दुईटा ठुलो दल मिल्दै गर्दाखेरि नेपाली काङ्ग्रेस एउटा दलको मुनि वजनमा परेको हो कि भन्ने हामीले के अरे अनुभव गरेको छौँ। त्यो अनुभव दुईटा दल मिलेपछि समान तरिकाले सरकार चलाउनुपर्छ। नेपाली काङ्ग्रेस कता कता वजनमा परेको हो कि भन्ने चाहिँ मैले चाहिँ अनुभव गरेको छु र तपाईँहरूले पनि त्यही अनुभव गर्नुभयो हो कि होइन? त्यसकारण यो देशमा अहिले 2072 सालको संविधानलाई दिएर ऐन कानुनहरू धेरै चेन्ज हुँदैछ, ऐनहरू लेखाउँदैछ। अहिले निजामती ऐनको कुरा गर्नुहोस्, अहिले भूमि ऐनको कुरा गर्नुहोस्, कृषि ऐनको कुरा गर्नुहोस्, शिक्षा ऐनको कुरा गर्नुहोस्, त्यसमा नेपाल आदिवासी जनजाति महासङ्घले आफ्नो तरिकाले लबिङ गरेको छ। तर के गर्नु, विडम्बना, यो देश नेताहरूले चलाएको होइन, ब्युरोक्रेसीले चलाएको हो। यो देश अहिलेसम्म पञ्चायतकालदेखि ब्युरोक्रेसीले चलाएर देश उँभो लाग्न नसकेको। उदाहरणको लागि त्यत्रो संसदले निजामती ऐन संशोधन गरेर लगेको होइन, पछि के आयो रिजल्ट? त्यो कर्मचारीले जे लेख्यो त्यही हुन्छ के। कुलिङ पिरियडको कुरा कर्मचारीले लेखेर त्यत्रो संसदले पास गरेर सदनमा गइसक्यो, माथि गइसक्यो, फेरि कुलिङ पिरियडमा त घुसाएर ल्याइहाल्यो। त्यसकारण कतिपय कुरामा हाम्रो अधिकारहरू सुनिश्चित भए तापनि सुनिश्चित हुँदैन। उदाहरणका लागि तपाईँलाई दिन्छु, नेपालका आदिवासी जनजातिको छोराछोरीले छात्रवृत्ति पाउने गर्दछ, विभिन्न कुरामा छात्रवृत्ति पाउने गर्छ। छात्रवृत्तिको चाहिँ आह्वान हुन्छ, राष्ट्रिय पत्रिकामा आह्वान हुन्छ, सानो छेउमा एउटा चाहिँ यो लागि आदिवासी जनजातिहरू भरि परेको छात्रवृत्ति आह्वान गरेको छ है भनेर हुन्छ। तर नेपालका आदिवासीहरू कहाँ बस्छौँ? हामी जङ्गलको छेउमा, हिमालको छेउमा, तालतलाईको छेउमा, तराईमा त्यो पत्रिका आदिवासी जनजातिको छेउमा पुग्दै पुग्दैन। यदि पुग्यो भने पनि त्यो छात्रवृत्ति कोटा लिन सक्षम हुँदैन। त्यसो ब्युरोक्रेसीले के गर्छ, त्यो चाहिँ छात्रवृत्ति चाहिँ सानो कुनामा निकालेर आदिवासीहरूलाई त्यहाँ, दलितहरूलाई त्यहाँ चाहिँ आउने अवसर नदिएर आफ्नै छोराछोरी, नेताका छोराछोरी अनि आदिवासी जनजातिको कोटाबाट चाहिँ छात्रवृत्ति लिने गरेको छ। मेरो यहाँ चाहिँ अनुरोध गर्न चाहन्छु, अनुरोध के छ भने कुनै पनि कोटामा छात्रवृत्ति के अरे आदिवासीको कोटामा छात्रवृत्ति निकालिसकेपछि जबसम्म आदिवासीहरू आउँदैन तबसम्म त्यो कोटा निकालेर सुनिश्चित हुनुपर्छ। निजामती ऐनको कुरा आइरहेको छु, बल्ल बल्ल एउटा चाहिँ आदिवासी जनजातिको छोराछोरी निजामती आदिवासीको कोटाबाट सुब्बा भएको छ। अब सुब्बाबाट अधिकृतमा फेरि आदिवासीको कोटाबाट हुन नपाउने हो।
धेरै कुराहरू चाहिँ भएको छैन। आज 2072 सालको संविधानले दिएको छ, सङ्घीयताको कुरा दिएको छ। अब सङ्घीयतामा पहिचान सहितको सङ्घीयता, 7वटा प्रदेशमा पहिचान सङ्घीयता कहाँ पायो भने जम्मा मधेसीहरूले मधेस प्रदेशको पहिचान सहितको पायो। बाँकी सङ्घीयता खै, बाँकीमा पाएको पनि छैन, तर एक दुईवटा कुरा पाएको पनि छ, तर त्यसलाई पनि हामीले कार्यान्वयन गर्नुपर्छ। सङ्घीयताको कुरा मार्न अहिले बागमती प्रदेशमा हामीले तमाङ र नेवारको सरकारी कामको भाषाहरू पाएका छौँ। अब त्यसमा कार्यान्वयन पक्ष पनि अलिकति गाह्रो छ, हामी कार्यान्वयन पक्षमा जाँदैछौँ। भनेपछि भर्खर मात्रै गण्डकी प्रदेशले गुरुङ र चाहिँ मगरहरूको भाषालाई पनि सरकारी कामकाजको भाषाहरू बनाएको छ। त्यसकारण कतिपय कुराहरू संविधानमा लेखेको कुराहरू पनि कार्यान्वयन भएको छैन। यी कार्यान्वयन जानलाई चाहिँ नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जसले चाहिँ आदिवासी जनजातिको मर्म बुझ्छ। हिजो आदिवासी जनजाति उत्थान प्रतिष्ठान स्थापना कालदेखि लिएर यो चाहिँ हाम्रो चाहिँ आदिवासी जनजातिको चाडपर्वमा बिदा लिनेदेखि लिएर सम्पूर्ण कार्य गरेको छ भने नेपाली काङ्ग्रेसले गरेको छ। त्यसकारण यो नेपालको आदिवासीहरूको चाहिँ पुरा जिम्मेवारी नेपाली काङ्ग्रेसले नै लिनुपर्छ, यो अन्यथा नठान्नु होला। नेपाली काङ्ग्रेसले जाँदैन ती नेपाली काङ्ग्रेस जनजाति महासङ्घको अध्यक्ष, नेपाली काङ्ग्रेसको मानिसहरू प्रतिनिधि भएर नेताको सामु ढुक्कसँग बोलिरहेको छ, किनभने मसँग हिम्मत छ, मलाई देवताहरूले कारवाही गर्दैन भनेर। अरू पार्टीमा यो सहुलियत छैन साथीहरू, जहाँ यो सहुलियत छ नेपाली काङ्ग्रेसमा छ, तपाईँहरूले बुझ्नु होला। त्यसकारण संविधानले दिएको कुरा अहिले चाहिँ संरक्षित क्षेत्र, विशेष क्षेत्र, आरक्षणको कुराहरू छ, यो कुरा कार्यान्वयन गर्नु पऱ्यो नि। त्यसरी नेपालको संविधान नेपाल त्यसै ब्युटिफुल छ। र अहिले चाहिँ हेर्नुहोस्, यो संविधानले चाहिँ हामी आदिवासीहरूको धेरै चाहिँ कुराहरू उपलब्धि भएको छ। सङ्केतहरूमा कतिपय चाहिँ क्षेत्रमा चाहिँ हामी आदिवासीको जनजाति स्थानीय तहमा धेरै चाहिँ अधिकार प्राप्त होला छ। सङ्घको कुरा गर्नुहुन्छ भने पछि हामी नाम लिन सक्दैनौँ। एक नम्बर प्रदेशमा 54 जना, संसारमा 54 जना त आदिवासी जनजातिको छोराछोरी छ। यही बागमतीमा कुरा गरौँ न, 110 जनामा 59 जना आदिवासी छोराछोरी छ। तर विडम्बना भनौँ या काकताले परेको हो, यही चाहिँ दुईटा गठबन्धनको सरकारमा यो आदिवासीको भित्रको एउटा तमाङ समुदायमा कारवाहीमा लगातार हुँदै गरेको छ। यो स्वयं मिलेको विडम्बना भएको। हिजो एउटा राज्य मन्त्री तमाङ समुदायबाट मेरै जिल्लाको एउटा कान्छाराम भन्ने राज्य मन्त्री थियो, उहाँलाई निकाला निष्कासन भयो। हुँदा हुँदा कुलमान निष्कासन भयो, हुँदा हुँदा आदिवासीको एउटै मात्र मुख्यमन्त्री थियो, त्यो पनि हिजो आफ्नै पार्टीबाट अविश्वासको प्रस्ताव। त्यो के गर्नु भएको हो भनेर। तर जे भए पनि जस्तो भए पनि काङ्ग्रेसमा भित्र, नेपाली काङ्ग्रेसभित्र जुन आदिवासीको हक अधिकार बोल्न पाउँछ, भर्न पाउँछ र लड्न पाउँछ, त्यो चाहिँ तपाईँहरूले सम्झेर राख्नु। अरू पार्टीमा त्यो उपलब्ध छैन। त्यस कारण आउने चौरासीमा सम्पूर्ण आदिवासीहरूले नेपाली काङ्ग्रेसलाई साथ दिएर अझै बहुमत दिएर हामी चाहिँ रिमोट कन्ट्रोलको ठाउँमा पुग्ने चाहिँ कोसिस गरौँ। अरू ठाउँमा त हामी पुगिरहेछौँ। अघि नै मैले स्थानीय तहमा आदिवासी छ, सोलुमा शेर्पाले नेतृत्व कसले जित्छ? सोलुको त त्यहाँ मानौँ न लुक्लामा के अरे त्यहाँको पनि शेर्पाको अध्यक्ष नभएर अरू हुन्छ? हुँदैन नि। रोल्पामा मगर अध्यक्ष भएर किन हुन्छ? अरू हुँदैन नि। त्यसकारण स्थानीय तहमा यसको ब्युटी हामीले उपभोग गरेका छौँ, प्रदेश तहमा पनि यसको हामीले ब्युटी गरेका छौँ। अहिले सङ्घकै कुरा गर्दाखेरि 275 जनामा राष्ट्रिय सभा र के अरे प्रदेश सङ्घीय मान्य गरेर 275 जनामा 96 जना त आदिवासी जनजातिको छोराछोरी छ। त्यसको सामाजिक र हिजोको संविधानको ब्युटी पनि हो। तर के गर्नु, रिमोटहरू अरू ठाउँमा भएको हुनाले अब हामीले त्यो रिमोट कन्ट्रोल गर्ने ठाउँमा पनि पुग्नुपर्छ भन्दै आज यो 31औँ विश्व आदिवासी दिवसले सम्पूर्ण आदिवासीलाई एकजुट होस् भन्दै मेरो शुभकामना व्यक्त यही भन्न चाहन्छु। थुचे।
विश्व आदिवासी जनजाति दिवसको उपलक्ष्यमा विश्वभरि छरेर बसेका 50 करोडभन्दा बढी आदिवासी जनजातिहरू नेपालमा मात्रै लगभग 1 करोड 25 लाख 1.25 करोड आदिवासी जनजाति समुदायलाई सबैलाई सर्वप्रथम त म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै म के भन्न चाहन्छु त भन्दाखेरि नेपालको इतिहासमा नेपालमा ठुला ठुला क्रान्तिहरू, लोकतान्त्रिक आन्दोलनहरू धेरै भए र यो देशमा धेरै शासन व्यवस्थाहरू परिवर्तन भयो र हामी सबैलाई थाहा छ। यसमा विशेष गरेर प्रजातन्त्र प्राप्तिको लागि नेपालमा भएका आदिवासी जनजातिहरूले जुन गरेको योगदान र भूमिका यो अतुलनीय छ र यो अविस्मरणीय छ भन्ने कुरा तपाईँ हामी सबैमा चाहिँ जगजाहेर छ। यसैले गर्दा नेपाली काङ्ग्रेस पार्टी र नेपालका आदिवासी जनजातिहरूको सम्बन्ध यो सदियौँदेखिको सम्बन्ध हो भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र छोटकरीमा म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टीले आदिवासी जनजातिहरूको लागि गरेका, विगतमा गरेका कामहरू र आदिवासी जनजातिहरूले पनि के हो त भन्दा नेपाली काङ्ग्रेस पार्टीलाई सहयोग गरेको जुन कामहरू छन्, यो चाहिँ दुवैमा के हो त भन्दा यो एउटा अविस्मरणीय र एक आपसमा के हो भन्दाखेरि यो एउटा चाहिँ यो सधैँको लागि यो एउटा चाहिँ यो इतिहास चाहिँ स्थापित भएको कुरा पनि म तपाईँहरूलाई यहाँ जानकारी दिलाउन चाहन्छु। र नेपाली यहाँ अघि धेरै कुराहरू आइसकेको छ, छोटकरीमा म के छुटेका कुराहरू मात्र म यहाँ राख्न चाहन्छु। पहिलो नम्बर कुरो के हो त भन्दा हामीले दोस्रो जनआन्दोलन गऱ्यौँ, त्यो पछाडि अन्तरिम संविधान हामीले ल्यायौँ। त्यतिखेर हाम्रो सधैँ नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार गठन भयो, अन्तरिम संविधान जारी भयो। त्यतिखेर के हो त भन्दा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा त्यतिखेर के हो त भन्दा अन्तरिम संविधानमा चाहिँ एउटा चाहिँ बहुभाषी र अर्को धर्मनिरपेक्ष र अर्को के हो त 33% महिलाहरूको चाहिँ आरक्षण त्यतिखेर चाहिँ के हो त अन्तरिम संविधानमा श्रद्धेय नेताजी गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यो आएको कुरा म यहाँ राख्न चाहन्छु। र अर्को कुरा के हो त भन्दा अरू कुरा विषयवस्तुहरू यहाँ आयो, 69, 169, UND 2007 सबै कुराहरू यहाँ आइसकेको छ। र संविधानको विषयमा एउटा मात्र म कुरा उठाउन चाहन्छु। हामीले 2072 सालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले जारी गर्यौँ र यो संविधानमा भएका मूलभूत विषयहरू सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष र समानुपातिक समावेश, यी मूलभूत विषयहरू चाहिँ महत्त्वपूर्ण विषयहरू संविधानमा चाहिँ के हो त विषयवस्तुहरू त्यहाँ चाहिँ आएको छ, त्यो आएको छ। र यो भन्दैमा के हो त भन्दाखेरि अहिले के हो त भन्दा संविधानमा जे जति विषयवस्तुहरू व्यवस्था भएको छ त्यो चाहिँ संविधानमा त के हो त 3 वर्षभित्र जे जति कानुनहरू बनेर चाहिँ यो संविधानलाई चाहिँ कार्यान्वयनमा लानुपर्ने थियो त्यो लान नसकेको अवस्था छ। यो नसक्दा नसक्दा अहिले कता कता कुरा आइरहेको छ, संविधानलाई फेरि के हो त भन्दा हामीले संशोधन गर्न जरुरी छ भन्ने कुरा यहाँ आएको छ। र संविधान यो कुनै बाइबल होइन, यो कुनै चाहिँ के हो त भन्दाखेरि यो हाम्रो चाहिँ परिवर्तनै गर्न नसक्ने दस्तावेज होइन, यो परिवर्तन गर्न सकिन्छ। हामीले ल्याएको संविधान 2072को संविधान पनि यो संशोधन भइसकेको अवस्था छ। 2072 सालको माघको 9 गते चाहिँ त्यो संविधान पनि के हो त संशोधन भइसकेको अवस्थामा अहिले जुन एउटा यो आवाज उठिरहेको छ संविधान संशोधन गर्न जरुरी छ। कारण किनभने नेपालमा अस्थिर सरकार भयो, नेपाल अस्तव्यस्त भयो, नेपाल विकास हुन सकेन भन्ने कुराहरू आइराख्दाखेरि के हो त भन्दाखेरि हामीले ल्याएका संविधानमा जे जति विषयवस्तुहरू त्यहाँ व्यवस्था भएको छ यसलाई कानुन बनाएर यसलाई चाहिँ कार्यान्वयनमा नलानेमा फेरि यो संविधान जारी फेरि संशोधन गर्दै गर्दा कतै यो दुर्घटना हुने त होइन भन्ने त्यो पनि एउटा आशंका चाहिँ उत्पन्न भएको अवस्था छ।
जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट नमस्कार, छ्याजलो र जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। सबभन्दा पहिले म 31औं विश्व आदिवासी दिवसको सन्दर्भमा संसारभरि छरिएर रहेका आदिवासी जनजातिहरूलाई यो सुख शान्ति र समृद्धिको कामनासँगै उनीहरूको पहिचान, प्रतिनिधित्व र पहुँच अभिवृद्धि गर्ने अभियान सफल रहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। अहिले म करिब करिब 8 महिना अगाडि जो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्षको रूपमा कार्यरत छु र म अहिले काम गर्ने ठाउँमा भएको हुनाले धेरै बोल्नुभन्दा एक दुईवटा कुराहरू हाम्रो पार्टीको सभापतिज्यू र अहिले सरकारमा हाम्रो पार्टीको तर्फबाट नेतृत्व गर्नुभएको दुईजना मुख्य नेताहरू पनि हुनुभएको हुनाले म दुई चारवटा कुराहरूलाई मात्रै टुङ्ग्याउने अनुमति चाहन्छु। सबभन्दा पहिले अहिले ओमजीले बोलिसक्नु भएपछि र नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा आदिवासी जनजातिहरूको निम्ति के के गर्यौँ भन्ने कुराहरू अभिव्यक्त भइसकेपछि मैले धेरै कुरा बोलिराख्नु पर्छ जस्तो लाग्दैन। तर म एक दुईवटा कुराहरू के निवेदन गर्न चाहन्छु भन्नुहोला भने आदिवासी जनजातिको क्षेत्रमा अहिले जो सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को माघको 25 गते ल्याइसकेपछि त्यो बेलामा काङ्ग्रेसको नेतृत्वमा त्यो पनि कदमजमको नारा आत्मसात गर्ने हाम्रो आजको प्रमुख अतिथि आदरणीय पार्टी सभापतिजीकै नेतृत्वमा सरकार भएको बखतमा आएको हुनाले त्यो कुरालाई आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको जे समस्याहरू छन् त्यसलाई अगाडि बढाउने कुरामा र आत्मसात गर्ने कुरामा पार्टीले ध्यान दिनुपर्छ भन्ने कुरा सबभन्दा पहिले म विशेष अनुरोध गर्न चाहन्छु। यो प्रतिष्ठानले के गरिराखेको छ भन्ने कुरा मैले धेरै यो सन्दर्भमा अभिव्यक्त गर्न हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यो उत्सवमा दिवसको रूपमा हामी मनाउँदैछौँ। तर म एक दुईवटा कुराहरू निवेदन गर्न चाहन्छु। अहिलेसम्म यो प्रतिष्ठानले 32वटा आदिवासी जनजातिहरूको एथ्नोग्राफिक प्रोफाइल तयार गरिसकेको छ। त्यस्तै गरी अहिलेसम्म हामीले त्यो आदिवासी जनजातिहरू को हुन् भनेर जो प्रतिष्ठानको ऐनमा लेखिएको छ त्यो अनुरूप जो प्रमाणपत्रहरू दिने व्यवस्था छ, आजको दिनसम्म हामीले 2,66,405 जनालाई त्यो प्रमाणपत्र दिइसकेका छौँ। र आदिवासी जनजातिका कति मौखिक इतिहासहरूलाई कृतिको रूपमा प्रकाशित गर्ने सन्दर्भमा 376वटा कृतिहरू हामीले प्रकाशित गरेका छौँ भने हामीले अहिलेसम्म तपाईँले देख्नुभयो भने चाहिँ लोकसेवा आयोगको तयारी कक्षा सञ्चालन गर्ने सन्दर्भमा 3710 जनालाई हामीले लोकसेवा आयोगको तयारी कक्षाहरू पढाउन दिइसकेका छौँ र 206 जना विभिन्न अधिकृत र नासु विभिन्न तहमा चाहिँ उनीहरू उत्तीर्ण भएको अवस्था छ। नेपाल आदिवासी जनजाति महासङ्घको 28वटा जिल्लाहरूको कार्यालय बनाउनको निम्ति हामीले चाहिँ सहयोग गरेका छौँ भने सूचीकृत 60वटा आदिवासी जनजातिहरूमध्ये 26वटा आदिवासी जनजातिहरूको हामीले चाहिँ तपाईँको कार्यालयहरू बनाउनको निम्ति चाहिँ सहयोग गरिसकेको अवस्थाहरू छ। यो वर्षदेखि हामीले नेपालमा पहिलोचोटि आदिवासी जनजातिहरूको चाहिँ यो इन्साइक्लोपिडिया बनाउन सुरु गरिसकेका छौँ। र म एक दुईवटा कुराहरूलाई निवेदन गर्ने सन्दर्भमा तपाईँले देख्नुभयो भने आदिवासी जनजातिहरूको उपस्थिति स्थानीय तहको 253वटा स्थानीय तहहरूमध्ये हामीले जति 36% आदिवासी जनजातिहरू प्रमुख र उपप्रमुखमा जितेको देखिन्छ। त्यस्तै गरी प्रदेश सभामा प्रत्यक्षतर्फ 310 जना मध्ये 103 जनाले चाहिँ प्रत्यक्षतर्फ जितेको देखिन्छ र त्यो भनेको 31.2% हो। र समानुपातिकतर्फ 220 जनामा 80 जना चाहिँ आदिवासी जनजातिहरू देखिन्छ, त्यो चाहिँ 36.4% हो। यो मैले तपाईँलाई के निवेदन गर्न खोजिराखेको छु भने स्थानीय तह र प्रदेशमा चाहिँ हाम्रो उपस्थिति राजनैतिक रूपमा राम्रो देखिन्छ, तर प्रदेशमा यदि प्रतिनिधि सभामा हामीले हेऱ्यौँ भने प्रत्यक्षतर्फ 165 जनामा 44 जना आदिवासी जनजातिहरूले जितेका छन्, त्यो भनेको 26.7% हो भने समानुपातिकतर्फ 110 जनामा 40 जनाले चाहिँ प्राप्त गरेका छन् या त्यो 36.4% हो। यसरी हेर्दा स्थानीय तह, प्रदेश र सङ्घको चाहिँ तपाईँको राजनैतिक उपस्थिति 2079 को निर्वाचनबाट हेर्दा आदिवासी जनजातिहरूको नेपालको जुन जनगणना 2078 अनुसार 35.04% भएकोमा झन्डै झन्डै नजिक नजिकमा सबभन्दा करिब करिब चाहिँ 29% जति चाहिँ देखिन्छ प्रतिनिधि सभामा र अरूमा 32को सेरोफेरोमा देखिन्छ। तर निजामतीको क्षेत्र र न्यायको क्षेत्रमा हाम्रो उपस्थिति एकदमै कमजोर छ। तपाईँले देख्नुभयो भने निजामती सेवामा 85,863 जना निजामती कर्मचारी मध्येमा आदिवासी जनजातिहरूको उपस्थिति जम्मा 16.9% छ। त्यसैले प्रतिष्ठान जस्तो संस्थाहरूको उपस्थितिको माध्यमले चाहिँ निजामतीको क्षेत्रमा चाहिँ आदिवासी जनजातिहरूलाई अगाडि बढाउनको निम्ति यसको स्रोत र साधन चाहिँ धेरै अगाडि बढाएर उनीहरूलाई निजामतीको क्षेत्रमा पनि जनसङ्ख्याको अनुपातमा पुर्याउनको निम्ति धेरै ठुलो ग्याप देखिन्छ। न्यायको क्षेत्रमा तपाईँले देख्नुभयो भने देशभर 365 जना न्यायाधीशहरू छन्, त्यो मध्येमा चाहिँ टोटलमा हेऱ्यो भने जम्मा 10.1% चाहिँ न्यायको क्षेत्रमा हाम्रो उपस्थिति छ। सर्वोच्च अदालतमा भएको उपस्थिति 17 जना न्यायाधीशहरूमध्ये हामी जम्मा चाहिँ 11.8% छौँ। उच्च अदालतमा रहेको 71 जना न्यायाधीश मध्ये चाहिँ हामी जम्मा 20.9% छौँ। जिल्ला अदालतमा 217 जना न्यायाधीशहरू हुनुहुन्छ, त्यो मध्येमा जम्मा 13 जना जिल्ला अदालतमा न्यायाधीशहरू आदिवासी जनजाति छन्, त्यो भनेको 5.8% हो। यसरी हेर्दा मैले यहाँ हाम्रो पार्टीको आदरणीय सभापतिज्यू र पार्टीको नेतृत्व, सरकारमा नेतृत्व गर्ने दुईजना वरिष्ठ व्यक्तित्वहरू रहेको बखतमा म के निवेदन गर्न चाहन्छु भन्नुहोला भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान काङ्ग्रेस नेतृत्वमा बनेको सरकारले स्थापना गरेको हो। त्यसैले आदिवासी जनजातिहरूलाई मूल प्रवाहीकरण गर्नको निम्ति पनि काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीको बढी कर्तव्य र जिम्मेवारी हुन आउँछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र अन्तमा फेरि पनि म के निवेदन गर्न चाहन्छु भन्नुहोला भने प्रतिष्ठानको तर्फबाट नेपालको आदिवासी जनजातिहरूलाई पुनः सूचीकरण गर्ने कुरा र त्यस पछाडि चाहिँ उनीहरूको वर्गीकरण गर्ने कुरा, यो कुरामा हामी ध्यान दिएर अगाडि बढ्दैछौँ। र पार्टीको तर्फबाट एउटा यस्तो संयन्त्र बनाइदियोस् जसले चाहिँ हामी जस्तो राजनैतिक नियुक्ति पाएका मान्छेहरूले खराब काम गरेको छ भने दण्ड दिने पनि व्यवस्था होस् र उचित काम गरेको छ भने पुरस्कार दिने पनि व्यवस्था होस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
छाजलो लसो फ्राफुल्ला तसिदेले भन्न चाहन्छु। जय नेपाल। आज हामीले नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले यस अन्तर्राष्ट्रिय आदिवासी 31औं आदिवासी दिवस मनाइरहँदा हामीलाई आज एकदम गर्व लागेको छ र हामी एकदम उल्लासका साथ यो आज 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाइरहेका छौँ। र हामीलाई अर्को पनि गर्व लागेको छ, आदरणीय सभापतिज्यू एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू हाम्रो सामु हुनुहुन्छ र आदिवासीको फिल्डमा, आदिवासीको क्षेत्रमा उहाँ प्रधानमन्त्री रहँदा र पार्टी सभापति रहँदा र क्रियाशील रहँदा उहाँले धेरै कामहरू गर्नुभएको छ। म कामको फेरिस्त नेपाली कङ्ग्रेसले आदिवासीको बारेमा आजसम्म यो परिवर्तनका हरेक क्षणहरूमा कस्ता कस्ता कामहरू गर्यो भन्ने कुरा पनि म तपाईँहरूलाई फेरिस्त भन्न चाहन्छु। र सँगसँगै नेपाली कङ्ग्रेसले आउँदा दिनमा तमाम यस देशका आदिवासीहरूलाई के के कामहरू गर्नु बाँकी छ भन्ने कुराहरू पनि मञ्चमा आश्रय नेताजीहरूलाई म सम्झाउन चाहन्छु। र आगामी आउने दिनमा ती हाम्रा मागहरू, ती हाम्रा विषयवस्तुहरूलाई उहाँहरूले एकदम स्पष्टताका साथ, एकदम लगनशीलताका साथ ती हाम्रा विषयवस्तुहरूलाई, हाम्रा मागहरूलाई ध्यान दिनुहुनेछ र ती पुरा गर्नको लागि आफ्नो क्षेत्रबाट पहल गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। र विषय वास्तवमा भन्यो भने हामी नेपाली कङ्ग्रेसको नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ गठन भइसकेपछि हामीले आफ्ना गतिविधिहरू देशैभरि सञ्चालन गरिरहेका छौँ। हामीले महाधिवेशन पश्चात सातै प्रदेशमा प्रशिक्षण कार्यक्रमको अभियान चलाएका छौँ। त्यसमा हामीले गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र बागमती प्रदेशमा हामीले प्रशिक्षण कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। र बाँकी 7वटा प्रदेशमा पनि हामी छिट्टै नै प्रशिक्षक प्रशिक्षण कार्यक्रम हामीले सम्पन्न गर्ने हाम्रो कार्यक्रम रहेको छ। र सँगसँगै यो देशमा हाम्रा आदिवासीका विषयवस्तुहरूलाई, आदिवासीका मुद्दाहरूलाई, आदिवासीका समस्याहरूलाई एकदम क्रमगत ढङ्गबाट पुरा गर्नको निमित्त र पुरा गराउनको निमित्त यो संस्था एकदम अहोरात्र हामी खटिरहेका छौँ, अहोरात्र हामी लागिरहेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आदरणीय लोकतन्त्रवादी आदिवासी जनजातिका साथीहरू, हामी एकदम जुन एकदम हातेमालो गर्दा अगाडि बढिरहेका छौँ र यसले पार्टीमा उत्साह र उमङ्ग पनि थपेको छ। र सँगसँगै आगामी आउने दिनहरूमा हाम्रा यी मागहरू, हाम्रा विषयवस्तु र पार्टीमा एकदम देखिने गरी हाम्रो भूमिका, हाम्रो अवस्था र यो राज्यमा सुनिने गरी र प्रत्यक्ष रूपमा हाम्रो पहिचान, झल्के पहिचानलाई समावेश हुने ढङ्गबाट समावेश गराउने किसिमबाट यो लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ लागिरहेको छ। र यस सँगसँगै सम्पूर्ण साथीहरूलाई म यसमा आबद्ध हुन पनि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै हामी पार्टीमा लाग्नु भनेको पार्टीको आधिकारिक सदस्यता बन्नुपर्छ। सदस्यता बन्नको लागि पार्टीको सदस्यता लिनुपर्छ, त्यसपछि क्रियाशील हुनुपर्छ। क्रियाशील भइसकेपछि हामी पार्टीको मुख्य चरणमा पुग्छौँ, मुख्य अवस्थामा पुग्छौँ। त्यसपछि मात्रै बल्ल हामीले आफ्ना हक अधिकारहरू पार्टीमा स्थापित गर्न सक्छौँ। र हामीले त्यो सँगसँगै हामी एकदम पार्टीमा जुन किसिमको हाम्रो उपस्थिति हो त्यसलाई हामीले देखाउन सक्छौँ, बलियो रूपमा देखाउन सक्छौँ। म तपाईँहरूलाई अहिलेसम्म नेपाली काङ्ग्रेसले आदिवासी जनजातिको क्षेत्रमा गरेका कामहरू र सँगसँगै आगामी आउने दिनहरूमा नेपाली काङ्ग्रेसले कस्ता किसिमका कामहरू आदिवासी क्षेत्रमा गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई यहाँ पढेर सुनाउन चाहन्छु। नेपाली कङ्ग्रेसले आदिवासी जनजातिका लागि गरेका उल्लेखनीय कार्यहरू। नम्बर 1, विक्रम सम्वत 2016 सालमा नेपाली काङ्ग्रेसका पार्टी सभापति क्षेत्रीय भाषा, मातृभाषा अध्ययन अध्यापनको लागि बजेट विनियोजन गरेको थियो। नम्बर 2, नेपाली काङ्ग्रेसका नेता श्री शेरबहादुर देउवाको नेतृत्वमा विक्रम सम्वत 2052 सालमा बनेको सरकारले आदिवासी जनजातिहरूको भाषा संस्कृतिको संरक्षण, सम्वर्धन, विकास सँगसँगै उनीहरूको पहिचानका लागि प्राप्त प्राध्यापक सन्तबहादुर गुरुङको संयोजकत्वमा आदिवासी जनजाति सूचीकरण अध्ययन कार्यदल गठन गरेको थियो। यसै गरी नम्बर 3 मा सोही कार्यदलको सिफारिसमा विक्रम सम्वत 2054 सालमा नेपाली काङ्ग्रेसका सभापति श्री गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारले जनजाति विकास गठन आदेश 2054 जारी गरेर नेपालमा पहिलो पटक आदिवासी जनजातिका पहिचानलाई मान्यता दिँदै 61 समुदायलाई सूचीकृत गर्यो। 4, विक्रम सम्वत 2058 सालमा नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा प्रधानमन्त्री रहँदा किराँत चाड, उभौली र गुरुङ तामाङ शेर्पा जातिको लोसार चाडको सरकारी बिदा दिने घोषणा गर्यो। 5, विक्रम सम्वत 2057 सालमा नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा नेतृत्वको सरकारले थारू समुदायमा रहेको कमरी प्रथाको अन्त्य गर्यो। 6, यसै गरी नेपाली काङ्ग्रेसका नेता श्री शेरबहादुर देउवा नेतृत्वको सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 जारी गरेर 59 आदिवासी जनजाति समुदायलाई सूचीकृत गर्ने कार्य गरेको थियो। यसै गरी कर्णाली, दलित, महिला, जनजाति र मधेसी आयोगहरूसँग सम्बन्धित विकास समिति, आयोग र प्रतिष्ठानको गठन गरेको थियो। यसै गरी विक्रम सम्वत 2062-63 को दोस्रो जनआन्दोलनमा आदिवासी जनजाति सङ्घर्ष समिति र नेपाली काङ्ग्रेसका पार्टी सभापति श्री गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा रहेको सरकारसँग 20 बुँदे सम्झौता गरी नेपालको ऐतिहासिक संविधान निर्वाचनको सुनिश्चित गरी आदिवासी जनजाति संविधान सभामा सहभागिताको लागि सुनिश्चित गरेको थियो। यसै गरी नम्बर 8 मा विक्रम सम्वत 2064 मा नेपाली काङ्ग्रेसका पार्टी सभापति श्री गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा रहेको सरकारबाट अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि ILO 169 र संयुक्त राष्ट्रसङ्घको आदिवासी अधिकार सम्बन्धी घोषणापत्र 2007लाई अन्तरिम संसदबाट अनुमोदन गरेको थियो। 9, विक्रम सम्वत 2072 मा नेपाली काङ्ग्रेसका पार्टी सभापति एवं प्रधानमन्त्री सुशील कोइराला नेतृत्व सरकारले क्याप्टेन लखन थापा मगरलाई प्रथम शहीद घोषणा गर्ने निर्णय गरेको थियो। 10, नेपाली काङ्ग्रेसको विधान 2017 नवौं संशोधन 2075 11 12 मा पार्टीलाई समावेशीकरण र लोकतान्त्रिक विधि पद्धतिबाट प्रतिनिधित्व गराउन विभिन्न समुदाय र क्षेत्रबाट प्रतिनिधित्व गराउने उद्देश्यले पार्टीको केन्द्रीय कार्य समितिमा आदिवासी जनजातिबाट एक पदाधिकारी, सहमहामन्त्री र 15 जना केन्द्रीय सदस्य प्रतिनिधित्व गरिरहेको छ। 11, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको संयुक्त बागमती प्रदेश सरकारले विक्रम सम्वत 2080 मा बागमती प्रदेशमा नेवार र तामाङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न बनेको विधेयक 2080 बागमती प्रदेशबाट पारित भई लागू भएको छ। नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको गण्डकी प्रदेश सरकारले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न बनेको विधेयक 2082 गण्डकी प्रदेश सभाबाट पारित गरेको छ। र अब यसै गरी आदिवासी जनजातिको लागि नेपाली काङ्ग्रेसले गर्नुपर्ने कार्यहरू। 1, नेपालको ऐतिहासिक पहिलो संविधान सभाले सर्वसम्मत रूपमा पारित गरेको राज्य पुनर्संरचनाको सन्दर्भमा तय गरेको पहिचानका 5 आधारहरू जातीय, समूहगत, भाषिक, सांस्कृतिक, भौगोलिक, क्षेत्रगत निरन्तरता साथै सामर्थ्यका 4 आधारहरू आर्थिक अन्तर्सम्बन्ध र सामर्थ्य, पूर्वाधार विकासको अवस्था र सम्भावना, प्राकृतिक स्रोत साधनको उपलब्धता र प्रशासनिक सुगमताको आधारमा संहिताको मूल मर्म र भावना अनुसार पुनः संरचित गरी संविधान संशोधन गर्नु आवश्यक छ र यसमा नेपाली काङ्ग्रेसले पहल गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। नम्बर 2, नेपालको संविधानको धारा 6 मा व्यवस्था भए बमोजिम नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनी व्यवस्था गरियो, तर यी भाषाहरूमा सरकारी सञ्चार माध्यम रेडियो नेपाल, नेपाल टेलिभिजनमा समाचारहरू प्रसारण हुन नसकेकोमा यथाशीघ्र सबै मातृभाषाहरूमा समाचार प्रसारणको लागि व्यवस्था गरियोस्। नम्बर 3, नेपालको संविधान 2072 को धारा 31 मा शिक्षा सम्बन्धी हक र धारा 72 मा भाषा तथा संस्कृति सम्बन्धीको हक व्यवस्था भएकोमा मातृभाषामा पठन पाठन हुने विद्यालयका शिक्षक शिक्षिकाहरूको लागि शिक्षक दरबन्दीको व्यवस्था गरी नेपालमा बोलिने सबै भाषाहरूको उचित सम्मानको व्यवस्था गर्न नेपाली काङ्ग्रेसले नेतृत्व गरोस् भन्ने चाहन्छौँ। नम्बर 4, नेपालको संविधान 2072 को धारा 7 को उपधारा 1 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भन्ने व्यवस्था भएकोमा उक्त खस नेपाली भाषाको अतिरिक्त सङ्घमा 1% भन्दा कम धेरै जनताले बोल्ने भाषालाई पनि सरकारी कामकाजको भाषाको रूपमा लागू गर्न संविधानमा आवश्यक संशोधन गरियोस् भन्ने हामी अनुरोध गर्दछौँ। नम्बर 5, राज्य सञ्चालनको मूल प्रवाहमा सबै अङ्ग तह र तबकामा बहिष्कारमा परिएका आदिवासी जनजाति, महिला, दलित, मधेसी, मुस्लिम र अल्पसंख्यक समुदायको जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व गर्नका लागि संविधान संशोधन गरियोस् भन्ने कुरा हामी भन्न चाहन्छौँ। 6, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य भीमबहादुर तामाङको संयोजकत्वमा गठित समितिको प्रतिवेदनलाई मध्यनजर गर्दै द्वन्द्व मेटिने, पहिचान भेटिने गरी जाति, भूगोल, इतिहास र सभ्यतालाई समेट्दै बहुपहिचानको आधारमा प्रदेशहरूको पुनर्नामाकरण गरियोस् भन्ने हामी माग राख्दछौँ। 7, नेपालको संविधान धारा 56 उपधारा 5 मा व्यवस्था भएको व्यवस्थालाई कार्यान्वयन गर्न संविधानको धारा 295 मा व्यवस्था भए बमोजिम यथाशक्य चाँडो सङ्घीय आयोगको गठन गरियोस् भन्ने हामी माग राख्दछौँ। यसै गरी नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका नेपालका ऐतिहासिक जनआन्दोलन सँगसँगै प्राप्त भएका उपलब्धिहरू राष्ट्रियता, लोकतन्त्र, समाजवाद, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली, समानुपातिक समावेशीको प्रभावकारी कार्यान्वयन गर्दै पार्टीको वडा तहदेखि केन्द्रीय तहसम्म आदिवासी जनजातिहरूको जातीय जनसङ्ख्याको आधारमा अर्थपूर्ण प्रतिनिधित्वको लागि विधान संशोधन गरेर प्रस्तुत गरियोस् भन्ने हामी माग राख्दछौँ। 9, आदिवासी जनजाति समुदायको भाषा संस्कृतिको संरक्षण गर्दै राज्यको सबै तहमा प्रभावकारी कार्यान्वयन साथै उच्च शिक्षा तहसम्म अध्ययन अध्यापनको व्यवस्था गर्न बहुभाषिक विश्वविद्यालय स्थापना गर्न पहल गरियोस् भन्ने अनुरोध गर्दछौँ। 10मा सम्मानित सर्वोच्च अदालतबाट मुद्दा नम्बर 74-WO0005 को परमादेश प्रति पेज समेतको मुद्दा मिति 2080 10/25 मा भएको फैसलाको आदेश कार्यान्वयनको लागि आवश्यक पर्ने कानुन एवं नीति निर्माण सङ्घ तथा प्रदेशका तहका कार्यपालिका व्यवस्थापिका निकायले समेत गर्नु गराउनु र यस सम्बन्धमा व्यवस्थापिका संसदमा विचाराधीन विधेयकहरू उपरोक्त महासन्धि र घोषणापत्र मर्म र भावना अनुरूप हुने गरी पारित वा संशोधन वा परिमार्जन गर्न गराउनु भनी व्यवस्थापिका र नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको नाउँमा निर्देशात्मक आदेश जारी भएकोमा त्यसलाई यथाशीघ्र कार्यान्वयनमा ल्याउन पहल गरियोस्। 11, जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमहरू बनाउँदा आदिवासी जनजाति समुदायलाई अनिवार्य समेट्न पर्ने व्यवस्था गरियोस्। 12, आदिवासी जनजातिका परम्परागत वेशभूषालाई न्यायोचित सम्मान, संरक्षण, सम्वर्धन गर्दै सार्वजनिक साथै सरकारी कार्यक्रममा प्रयोग प्रोत्साहनका लागि आवश्यक कार्यक्रमका लागि पहल गरियोस्। 13, आदिवासी जनजाति समुदायको प्रथाजनित परम्परागत ज्ञान, सिप र पेसा व्यवसायको संरक्षण, प्रवर्धन र न्यायिक प्रणालीको कार्यान्वयनमा कानुनी सुनिश्चित गरियोस्। 14, नेपाल सरकारका मातहतमा रहेका आदिवासी जनजाति आयोग, थारू आयोग, आदिवासी जनजाति प्रतिष्ठानलाई स्रोत साधन सम्पन्न गराइयोस्। 15, नेपालको कुल जनसङ्ख्याको करिब 40% जनसङ्ख्या रहेका तमाम आदिवासी जनजातिको समग्र गरियोस्। धन्यवाद। जय नेपाल। साथीहरू, नेपाली काङ्ग्रेसले जति यो आदिवासीहरूको क्षेत्रमा जुन समावेशी ढङ्गबाट संविधान बनाउन होस् वा राष्ट्रिय स्तरमा आदिवासीहरूको पहिचान झल्काउन होस्, नेपाली काङ्ग्रेसले विभिन्न कामहरू गरेको छ, जुन कुरा मैले तपाईँहरूलाई सुनाएँ। र नेपाली काङ्ग्रेसले गर्नुपर्ने जति कामहरू पनि छन् त्यसको बारेमा पनि मैले तपाईँहरूलाई सुनाएँ। अब हामी आदरणीय नेताजीहरू यहाँ मञ्चमा हुनुहुन्छ, हामीले आज भनेका कुराहरू, ती भनेका विषयवस्तुहरू लागू गराउनको लागि, ध्यान आकर्षण गराउनको लागि हामी सधैँ क्रियाशील हुनेछौँ र लाग्नेछौँ। र म तपाईँलाई भन्न चाहन्छु, यदि नेपालमा कुनै त्यस्तो पार्टी छ कि जसले आदिवासी जनजातिको पहिचानको रूपमा काम गरोस्, भाषाको रूपमा काम गरोस् अथवा अधिकारको रूपमा काम गरोस्, यदि त्यो एउटै मात्रै पार्टी छ भने त्यो हो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसभन्दा बाहेक कसैले पनि यी हाम्रा हक अधिकार र कर्तव्यको बारेमा भन्नेवाला छैनन्, यी अरू पार्टीहरू खालि केवल भन्ने मात्रै हुन्। त्यसकारणले अब हामीले नेपाली काङ्ग्रेसको नीति विधि सिद्धान्त भित्र रहेर यी हाम्रा पहिचानका कुराहरू, यी हाम्रा भाषाका कुराहरू र यी हाम्रा सम्पूर्ण अधिकारका कुराहरू हामी क्रमागत रूपबाट पार्टीलाई पनि सहयोग गर्दै यी हाम्रा अधिकारहरू स्थापित गराउँदै जानेछौँ र गर्नको लागि, स्थापित गराउनको लागि नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ जहिले पनि सधैँ क्रियाशील रहने कुरो म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। साथै अब हामीले जुन ढङ्गमा, जुन किसिमबाट हाम्रा क्रियाकलाप, हाम्रो गतिविधि सञ्चालन गरिरहेका छौँ र हामीले भन्ने पनि गरेका छौँ, आदिवासी समुदायमा हामीले 5 लाख नयाँ सदस्यता हामीले नेपाली काङ्ग्रेसमा थप्नेछौँ। अहिले पार्टीमा वितृष्णा आइरहेको अवस्थामा, पार्टीप्रति विभिन्न किसिमको लाञ्छनाहरू आइरहेको लागिरहेको अवस्थामा ती लाञ्छनाहरू हामीले चिर्दै, ती अवरोधहरूलाई चिर्दै हामी आदिवासीहरूको तल्लो तहसम्म, टोलसम्म, गाउँसम्म, नगरसम्म हामीले आफ्ना सिद्धान्त र नेपाली कङ्ग्रेसले लेखेका सिद्धान्तको बारेमा भन्दै नेपाली काङ्ग्रेसमा हामी 5 लाख पार्टी सदस्यता हामीले नयाँ थप्ने योजना गरेका छौँ। त्यसमा सम्पूर्ण तपाईँहरू सहयोग गर्नुहुन्छ भन्ने आशा र अपेक्षा लिएको छु। र अहिले विशेष गरी जलवायु परिवर्तनको सम्बन्धमा अहिले जुन किसिमको समस्याहरू देखा परेको छ, यदि जलवायु परिवर्तनबाट यदि कोही प्रताडित भएको छ भने, कोही पनि प्रभावित भएको छ भने त्यो हो आदिवासी जनजाति हो। किनभने आदिवासी जनजातिहरू राष्ट्रिय भावनाले ओतप्रोत हुन्छन् र आफ्नो थाक थलो छोडेर जान चाहँदैनन्। आफ्नो थाक थलोलाई माया गर्ने भएको हुनाले विभिन्न आउने किसिमका जुन दैवी प्रकोपहरू, चाहे बाढी होस्, चाहे भूकम्प होस्, चाहे विभिन्न किसिमका अन्य अन्य दैवी प्रकोप होस्, त्यसबाट सबभन्दा बढी प्रभावित आदिवासी जनजाति रहेको हुनाले योसँग सम्बन्धित पनि नेपाल सरकार र हाम्रा राष्ट्रिय पार्टीका नेताहरूले जलवायु परिवर्तनमा आदिवासी जनजातिहरूको भूमिका र यहाँ गर्नुपर्ने कामहरूको विशेष ध्यान जाओस् भन्ने अनुरोध गर्दै र आज यस 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा सबैलाई फेरि शुभकामना दिँदै म यो उसबाट बिदा चाहन्छु। धन्यवाद।